27 दिन थुनियो, तर मलाई अब 27 वर्ष थुन्दा पनि मलाई आपत्ति चाहिँ छैन। सरकारलाई म यो भन्न चुनौती दिन चाहन्छु, म हामी जस्ता महिला बालबालिकालाई अन्यायमा पारेर आरोप लगाएर न एउटा गमला डढेको छैन, एउटा घरको सिसा फुटेको छैन, पुलिस कुटेको, घर आगजनी गरेको, दङ्ग गरेको भन्ने विभिन्न आरोप लगाएर हस्पिटलमा भएको बिरामी मान्छेलाई गिरफ्तार गरेर राज्यले अत्यन्तै सहन नसक्ने दमन चरम सीमामा अन्याय गरेको छ।
होइन, तपाईँले के माग्नु तपाईँहरूले?
हामीमाथि केही गरेको थिएन। मुक्कुम्लुङ पाथिभरा क्षेत्रमा केबल कार बनिनु हुँदैन भनेर मैले दुई चार कुरा पत्रकार मित्रहरूसँग बोलेको कुरा र समाजमा बोलेको कारणले नै बोल्नु नहुने भन्ने कुरो। त्यहाँ मलाई 2 दिनसम्म नजरबन्द गरियो। त्यो शान्ति पदयात्रामा म पनि माथिबाट धेरै लामो समयसम्म त्यो बलु डाँडामा उँधो झर्न दिएन। काफ्ले पार्टीमा मलाई त्यहाँ अब छेकियो, धेरै जो झर्छ त्यसलाई आक्रमण गरियो। त्यो पछाडि सबैजना शान्ति पदयात्रामा झर्दाखेरि म पनि ताप्लेजुङ झरेँ। स्वास्थ्य अवस्था अलिक कमजोरै थियो मेरो, दुई तिनवटा अब स्वास्थ्य अवस्थामा समस्या आएको थियो, त्यही भएर म हस्पिटल झरेको थिएँ। त्यो अवस्थामा चाहिँ भाषण गर्ने यही हो यही हो भन्ने कारणले म हस्पिटल रहिरहेको बेला त्यो 10 गते राति चाहिँ त्यो चन्द्रमादिनको घरमा अन्तन्त भएको भए म अहिले यो अवस्थाले बोल्न सक्ने र हिँड्न सक्ने अवस्थामा थिइनँ। मेरा साथीभाइहरू छैनन् पनि, राम राई हुनुहुन्छ इलाममा, उहाँ अब खुट्टाहरू उहाँको छैन, धेरैजनाको टाउको फुटेको छ, धेरैजनाको आँखामा समस्या आएको छ, ढाडमा समस्या आएको छ, धेरैजना अहिले हस्पिटलमै हुनुहुन्छ, इलाज गरिरहनु भएको छ। तर त्यो दिन चाहिँ म त्योभन्दा फरक ठाउँमै त्यही वीरेन्द्र चोकमै चाहिँ त्यहाँ नजरबन्द गरेको अवस्थामा 12 गतेसम्म म त्यहाँ रहेँ। 12 गतेसम्म नजरबन्द भइरहँदा मैले त्यहाँ पानी खाने, भात खाने, अब म बिरामी मान्छे, समस्या भएपछि नजरबन्दबाट म एका बिहानै त्यो उहाँहरूको सुरक्षाको घेरालाई तोडेर तम्बर हस्पिटल आएको थिएँ। तम्बर हस्पिटल आइरहँदाखेरि मैले औषधि किनेर बेड जोइन गर्नु आँटिरहँदा, बेड रेस्ट खोजिरहँदाखेरि उहाँहरूले त्यहाँबाट गिरफ्तार गरेर अब त्यस्तै कुटपिट लसार पसार गर्दै उहाँहरूले हिरासत लगेर अब हातकडी लगाएर अब उहाँहरूले गर्नुपर्ने चरम यातना दिनुभयो। जब बत्ती जान्थ्यो बेलुका त्यहाँ खानेपानीको दबाई खाने पानी दिनुहोस् भन्दा पनि नपाइरहेको अवस्था, टोइलेटको पानी खानुहोस् भनेको, बत्ती जान्थ्यो जब 10-11 बजी राति, त्यतिखेर बयानमा लगिन्थ्यो। त्यतिखेर बयानमा चाहिँ के भने मुकुलुङका ती भिजिलेन्टीहरूलाई चाहिँ त्यो मुद्दा फाटमा अथवा त्यो बयान गर्ने ठाउँमा ल्याएर चाहिँ त्यहाँको मुद्दा त्यहाँका कर्मचारीहरू चुप्प लागेर बस्ने र उहाँहरूले हामीलाई मुकुलुङ सम्बन्धीको विभिन्न आरोप लाएर गाली गलोज गरिरहँदा त्यो चिसोमा हामीले सहिरहनु पर्थ्यो होइन। 2-3 घन्टासम्म हामीलाई पटक पटक दिनमा 4 चोटिसम्म, तर दिउँसोभन्दा पनि राति त्यसरी लगेर मानसिक टर्चर दिने कामहरू, बस्न नदिने, उभिने, चिसो कठाङ्ग्रिने, अब त्यहाँको चरम मानसिक र शारीरिक यातनाको कुरै नगरौँ, त्यतिसम्म दिएको छ यातना। तर मलाई थेरापी गरिरहेको छु, चिसोले ढाडहरू यो टाउकोहरूमा समस्या छ होइन।
होइन, तपाईँहरूलाई हिंसा पनि भयो भित्र?
अब त्यो भित्र त भएन, तर लाँदाखेरि के भन्छ गिरफ्तार गरिरहँदा चाहिँ अब त्यस्तै भएको हो।
तपाईँलाई पनि कुटपिट भएको भित्र पनि?
यो यताउति अब मुद्दा 2-3 वटा लगाइराखेको छ होइन, तारिकमा छौँ, धरोटी छ, अब बोल्न नपाइने रहेछ ह्युमन राइट्स। तर म बोल्न नपाउने सरकारका अगाडि जति बोल्न दिँदैन, जति दमन गर्छ त्यति बोल्छु भन्ने मसँग हिम्मत छ र बोल्नुपर्छ।
होइन, तपाईँलाई 27 दिन
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
सेवारो नमस्कार, जय मुकुङलुङ, जय पाथिभरा।
आराम हुनुहुन्छ?
आराम हजुर।
के छ स्वास्थ्य अवस्था अहिले हजुरको?
स्वास्थ्य अवस्था मेरो सामान्य नै छ। अब हिरासत बस्दा 2-3 वटा मेरो रोग थपिएको छ हजुर।
रोग थपियो।
मानसिक रोग, अब मानसिक र अब शारीरिक चरम दमन गरियो, त्यसले गर्दाखेरि स्वास्थ्यकै क्रममा म थेरापीहरू विभिन्न औषधि उपचारकै क्रममा छु
के भएको थियो? तपाईँ मुकुमुलुङको योद्धा, मुकुमुलुङ संरक्षण गर्नुपर्छ, प्रकृतिलाई संरक्षण गर्नुपर्छ भन्ने मान्छे तपाईँहरूलाई कसरी गिरफ्तार गरियो राति फुङलुङबाट?
हजुर। त्यहाँ भनेको अन्यायको सीमै रहेन। त्यहाँ मलाई 2 दिनसम्म नजरबन्द गरियो। त्यो शान्ति पदयात्रामा म पनि माथिबाट धेरै लामो समयसम्म त्यो बलु डाँडामा उँधो झर्न दिएन। काफ्ले पार्टीमा मलाई त्यहाँ अब छेकियो, धेरै जो झर्छ त्यसलाई आक्रमण गरियो। त्यो पछाडि सबैजना शान्ति पदयात्रामा झर्दाखेरि म पनि ताप्लेजुङ झरेँ। स्वास्थ्य अवस्था अलिक कमजोरै थियो मेरो, दुई तिनवटा अब स्वास्थ्य अवस्थामा समस्या आएको थियो, त्यही भएर म हस्पिटल झरेको थिएँ। त्यो अवस्थामा चाहिँ भाषण गर्ने यही हो यही हो भन्ने कारणले म हस्पिटल रहिरहेको बेला त्यो 10 गते राति चाहिँ त्यो चन्द्रमादिनको घरमा अन्तन्त भएको भए म अहिले यो अवस्थाले बोल्न सक्ने र हिँड्न सक्ने अवस्थामा थिइनँ। मेरा साथीभाइहरू छैनन् पनि, राम राई हुनुहुन्छ इलाममा, उहाँ अब खुट्टाहरू उहाँको छैन, धेरैजनाको टाउको फुटेको छ, धेरैजनाको आँखामा समस्या आएको छ, ढाडमा समस्या आएको छ, धेरैजना अहिले हस्पिटलमै हुनुहुन्छ, इलाज गरिरहनु भएको छ। तर त्यो दिन चाहिँ म त्योभन्दा फरक ठाउँमै त्यही वीरेन्द्र चोकमै चाहिँ त्यहाँ नजरबन्द गरेको अवस्थामा 12 गतेसम्म म त्यहाँ रहेँ। 12 गतेसम्म नजरबन्द भइरहँदा मैले त्यहाँ पानी खाने, भात खाने, अब म बिरामी मान्छे, समस्या भएपछि नजरबन्दबाट म एका बिहानै त्यो उहाँहरूको सुरक्षाको घेरालाई तोडेर तम्बर हस्पिटल आएको थिएँ। तम्बर हस्पिटल आइरहँदाखेरि मैले औषधि किनेर बेड जोइन गर्नु आँटिरहँदा, बेड रेस्ट खोजिरहँदाखेरि उहाँहरूले त्यहाँबाट गिरफ्तार गरेर अब त्यस्तै कुटपिट लसार पसार गर्दै उहाँहरूले हिरासत लगेर अब हातकडी लगाएर अब उहाँहरूले गर्नुपर्ने चरम यातना दिनुभयो। जब बत्ती जान्थ्यो बेलुका त्यहाँ खानेपानीको दबाई खाने पानी दिनुहोस् भन्दा पनि नपाइरहेको अवस्था, टोइलेटको पानी खानुहोस् भनेको, बत्ती जान्थ्यो जब 10-11 बजी राति, त्यतिखेर बयानमा लगिन्थ्यो। त्यतिखेर बयानमा चाहिँ के भने मुकुलुङका ती भिजिलेन्टीहरूलाई चाहिँ त्यो मुद्दा फाटमा अथवा त्यो बयान गर्ने ठाउँमा ल्याएर चाहिँ त्यहाँको मुद्दा त्यहाँका कर्मचारीहरू चुप्प लागेर बस्ने र उहाँहरूले हामीलाई मुकुलुङ सम्बन्धीको विभिन्न आरोप लाएर गाली गलोज गरिरहँदा त्यो चिसोमा हामीले सहिरहनु पर्थ्यो होइन। 2-3 घन्टासम्म हामीलाई पटक पटक दिनमा 4 चोटिसम्म, तर दिउँसोभन्दा पनि राति त्यसरी लगेर मानसिक टर्चर दिने कामहरू, बस्न नदिने, उभिने, चिसो कठाङ्ग्रिने, अब त्यहाँको चरम मानसिक र शारीरिक यातनाको कुरै नगरौँ, त्यतिसम्म दिएको छ यातना। तर मलाई भित्र मानसिक हिंसा धेरै भयो, तर मेरा कोही साथीहरूलाई चाहिँ हिरासतभित्रै लगेर पनि चोटपोट घाइते हुने गरी नै कुटेको अवस्था रह्यो।
होइन, तपाईँहरूलाई हिंसा पनि भयो भित्र, तपाईँहरूलाई कुटपिट भयो, शारीरिक हिंसा भयो?
तर मलाई चाहिँ त्योबाट बचेँ भनौँ, अलि म बिरामी भएको कारणले र मलाई बिहानसम्म थेरापी गरिरहेको छु, चिसोले ढाडहरू यो टाउकोहरूमा समस्या छ होइन।
होइन, तपाईँलाई अहिले पनि थेरापी गर्नुपर्दैछ भन्ने कुरा आयो हो। तपाईँलाई
अब त्यो भित्र त भएन, तर लाँदाखेरि गिरफ्तार गरिरहँदा चाहिँ अब त्यस्तै भएको हो।
पनि कुटपिट भएको भित्र पनि?
अनि त्यहाँदेखि भित्र लगिरहँदा फेरि एकदम एकदम धेरै डराएँ म, धेरै खाइनँ पनि।
त्यही भएर तपाईँ डराउनु भयो पहिला चाहिँ,
जब मानव अधिकारले होइन, अहिले पनि अब डर लाग्छ, किनभने बोल्ने यो यताउति अब मुद्दा 2-3 वटा लगाइराखेको छ होइन, तारिकमा छौँ, धरोटी छ, अब बोल्न नपाइने रहेछ ह्युमन राइट्स।
होइन अहिले पनि डराइराख्नु भएको छ?
तर म बोल्न नपाउने सरकारका अगाडि जति बोल्न दिँदैन, जति दमन गर्छ त्यति बोल्छु भन्ने मसँग हिम्मत छ र बोल्नुपर्छ।
होइन, तपाईँलाई 27 दिन थुनियो।
27 दिन थुनियो, तर मलाई अब 27 वर्ष थुन्दा पनि मलाई आपत्ति चाहिँ छैन। सरकारलाई म यो भन्न चुनौती दिन चाहन्छु, म हामी जस्ता महिला बालबालिकालाई अन्यायमा पारेर आरोप लगाएर एउटा गमला डढेको छैन, एउटा घरको सिसा फुटेको छैन, पुलिस कुटेको, घर आगजनी गरेको, दङ्ग गरेको भन्ने विभिन्न आरोप लगाएर हस्पिटलमा भएको बिरामी मान्छेलाई गिरफ्तार गरेर राज्यले अत्यन्तै सहन नसक्ने दमन चरम सीमामा अन्याय गरेको छ हामीमाथि।
होइन, तपाईँले के माग्नु भएको थियो त्यहाँनिर? तपाईँले हिंसा गर्नुभयो त्यहाँनिर चाहिँ, तपाईँहरूले उच्छृङ्खल काम गर्नुभयो, आरोप लगायो तपाईँहरूलाई, त्यहाँ के गर्नुभएको थियो तपाईँहरूले?
केही गरेको थिएन। मुकुलुङ पाथिभरा क्षेत्रमा केबल कार बनिनु हुँदैन भनेर मैले दुई चार कुरा पत्रकार मित्रहरूसँग बोलेको कुरा र समाजमा बोलेको कारणले नै बोल्नु नहुने भन्ने कुरो, बोल्नु नहुने भन्ने कुरोले गर्दाखेरि महिला भएर बोल्नु नहुने, महिला भएर भाषण गरेको बोलेको भन्ने कारण मात्रै थियो मेरो। तर त्यतिमा मात्रै मुद्दा आरोप नलाग्ने भएर राज्यले चाहिँ विभिन्न किसिमका झुट्टा आरोप झुट्टा मुद्दा लगाएर चाहिँ अहिले म तारिकमा मुद्दा त्यो तारिक खेपिराखेको छु।
होइन, अब फेरि त्यही सर्वोच्च अदालतले केबल कार बनाउने बाटो खोलिदियो भन्ने कुराहरू आएको छ। तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ अब इन्दिराजी?
अब हाम्रो आन्दोलन चाहिँ सर्वोच्च नेपाल सरकारकै मातहतको एउटा भातृ सङ्गठन जस्तै लाग्छ मलाई न्यायालय, किनभने न्यायालयसँग हामीलाई भरोसा थियो, न्यायालयलाई आरोप लागेको होइन।
होइन, न्यायालयलाई तपाईँले त्यसो भन्नु मिल्दैन।
हामीले पटक पटक एउटा बेलुन हामीले कुरो बुझेका छौँ, तर हामी चाहिँ संविधानप्रति, हामी चाहिँ देशको न्यायालयप्रति हामी चाहिँ सम्मान गर्ने उहाँहरूले चाहिँ कहिले पनि हाम्रो सम्मान हाम्रो कदर नगर्ने भनिसकेपछि उहाँहरूको मात्रै कुरालाई मानिरहनु भन्ने आवश्यकता रहेन।
भनेपछि तपाईँहरू सास रहन्जेल लडाइँ लड्नुहुन्छ।
एकदम एकदम अब हामीलाई हाम्रो पक्षमा न्याय पनि छैन, सरकार पनि छैन, तर हाम्रो पक्षमा जनता छ। हाम्रो भौतिक अब उपस्थिति हुन्छ, हाम्रो तयारी हुन्छ, सामाजिक तयारी हुन्छ, धार्मिक किसिमले हरेक किसिमले हामी आफ्नो अस्तित्व पहिचान शक्तिपीठलाई जोगाउनका लागि जुनसुकै कदम चालेर भए पनि केबल कार खारेज र पाथिभरा मुक्मुलुङ संरक्षण गर्ने तयारीमा अहोरात्र खट्नेछौँ।
होइन, तपाईँको बाचा हो यो, त्यहाँ केबल कार बन्दैन।
अनि बाचा होइन, हामीले कसम खाइसकेका छौँ कान्छी थानमा, हिजो माटो उठाएर खाइसकेको छ।
तपाईँले कसम खानुभयो।
अनि हामी एक दिन मर्ने हो, दुईचोटि मान्छे मर्दैन भनेको छ। मर्नका निम्ति, सत्यका निम्ति यहाँ भ्रष्टाचार गरेर लुटेर कुटेर जनतालाई छातीमा गोली हानेर त मरिराखेका छन् भने हामी त एउटा सच्चा इमान्दार भएर, प्राकृतिक प्रेमी भएर, धर्मका लागि, एउटा हाम्रो इतिहासको लागि, हाम्रो सांस्कृतिक पहिचान अस्तित्वका लागि मर्नुपर्छ भने त्योभन्दा राम्रो मराइ के हुन सक्छ?
होइन, तपाईँहरू बलिदान दिन तयार त्यसो भए, ज्यान दिन तयार।
हामी बलिदान दिन तयार छौँ, एकदम तयार छौँ। र हिजो त्यो माटो उठाएर खाइसकेको पनि हो। अब यो नेपालमा बहुसङ्ख्यक रहेका हामी 51% महिलाहरू पनि जमर्को गर्छौँ।
होइन, तपाईँ 27 दिन हिरासतमा बस्दा, 27 दिन जेल पर्दा तपाईँलाई डर लागेन? त्यत्रो चाहिँ भाटा खाँदा, बुट खाँदा?
डर होइन, म भन्छु 27 दिन त के, मलाई 27 वर्ष राखे पनि आजीवन कारोबार गरिदिन्छ भने पनि मेरो मुद्दालाई छोड्नेवाला छुइनँ। जुनसुकै परिस्थितिले एउटा गोली होइन हजारौँ गोली हाम्रै पाँच थरकै भाइ हो, छातीमा गोली वारपार भएर थाम्न सक्छ। म पनि त्यही पाँच थरमा जन्मिएको हो। अथवा नेपालको भूगोलमा सङ्घीयता पहिचानको निम्ति आदिवासी जनजाति मुस्लिम पछाडिएको वर्ग नेपालको सङ्घीय लोकतन्त्र गणतन्त्र र महिला मुक्तिको लागि एउटा होइन हजारौँ गोली राज्यले पड्काउँछ भने पनि यसलाई थाम्ने साहस र हिम्मत गर्दै कुनै कदममा पनि हाम्रो त्यो साहस अस्तित्व नछोड्ने, हिजो शहीदको घोषणा गरिन्छ भने गरिन्छ, नभए बलिदान दिने ज्यान तयारीको हामीले बाचा कसम खाएर अगाडि बढेको अवस्था हो।
होइन, तपाईँ अब चाहिँ नि तपाईँ चाहिँ जस्तो मुकुमलुङ क्षेत्र मुकुमलुङ संरक्षण गर्नुपर्छ भनेर लागि पर्दाखेरि आज सारा चाहिँ नि तपाईँका समुदायहरूले त तपाईँलाई गाली गरिरहेका छन् नि। यहाँनिर यो लिम्बूको त्यो चाहिँ उमा गई भाडियो, यहाँ दुनियाँ आरोप लाग्छ तपाईँलाई, के हो त यो?
होइन, त्यो मुक्मुलुङ पाथिभरा भनेको चाहिँ हिन्दू धर्मावलम्बीहरू, म एउटा आर्य भएर हाम्रो पनि हिन्दूमा पाथिभरा अथवा मुक्मुलुङ शब्दले बहुभाषिक बहुसांस्कृतिक मुलुक भएका कारणले अलिकति बढी थोरै कसैको अपनत्व होला, बढी उहाँहरूको पर्छ होला, तर त्यो साझा हो।
होइन, सबैको हो, साझा हो सबैको।
साझा सवाल भएकाले गर्दाखेरि हाम्रो साझा सवालमाथि हाम्रो पनि दायित्व राम्ररी हामीले पनि जिम्मेवारी कर्तव्य वहन गर्नुपर्छ।
होइन, कतिले भन्छन् खालि लिम्बूको मात्रै हो भनेर त्यहाँ भाँड्न खोजिरहेछन्।
त्यो त अब यो देशमा एउटा यस्तो छ, देशमा यस्तो छ, हिन्दूकरण गर्ने यो जातीय द्वन्द्व, यो देशमा द्वन्द्व सङ्घीय लोकतन्त्र गणतन्त्र भइरहँदा पनि यो देशका नेतृत्वहरूलाई अझै यो देशमा उद्दण्ड फैलाउने यसमै उहाँहरूको फाइदा देखिरहेको अवस्थाले गर्दाखेरि छ।
कोहीले चाहिँ पाथिभरा चाहिँ यो हिन्दूहरूले हिन्दूकरण गरे भन्ने कुराहरू आयो।
तर हामी त्यो पक्षमा थिएनौँ।
होइन, तपाईँलाई आरोप छ, तपाईँले चाहिँ नि त्यो के भन्छ कोनिकेमा बिकेर मुकुमलुङ संरक्षण गर्नुपर्छ भनेर लाग्नुभयो भन्ने कुरा छ नि।
होइन, त्यो वास्तविक उहाँ पैसा मैले पाएको छैन, तर त्यहाँ केबल कार बनाउने पक्षले चाहिँ याङ र छ्याङ भन्छ, यो दुईटामा बिकेर उहाँहरूले चाहिँ एकदम याक्थुम भाषामा त्यसलाई याङ भनेको पैसा, छ्याङ भनेको यो अल्कोहल, यो दुईटामा बिकेर उहाँहरूले गरेको।
तपाईँलाई कसले पैसा दियो, कति पैसा दियो भन्नुहोस्।
कागले काकै नाम काट्छ, चोरले म चोर कहिले हो भन्दैन, फटाले हामीलाई फटा देख्छ, तर हामी त्यस्तो छैनौँ। हामी शान्तिपूर्ण तरिकाले हाम्रो अस्तित्व पहिचान धार्मिक क्षेत्र सांस्कृतिक क्षेत्र त्यस्तो ऐतिहासिक पृष्ठभूमि बोकेको एउटा नेपालकै धरोहर यस्तो भूमिमाथि आक्रमण गरिरहँदा राष्ट्रिय फुलहरू हजारौँ किसिमका विश्वमा पाउने 32 प्रकारका लाली गुराँसमध्ये 28 प्रकारका पाइने, म फेकोफनको पनि सदस्य दुईचोटि कार्यावधि भएको र केन्द्रमा पनि सर्वसहमति हुँदाखेरि जाने मान्छे, तर भोटिङ सिस्टम यो दलीय सिस्टम भएकाले गर्दा 20औँ वर्ष फाउन्डर भएकाले लाली गुराँस सामुदायिक वनभित्र पर्छ। म 16औँ 18औँ वर्षदेखि 20औँ वर्षसम्म, अहिले 20औँ वर्ष भयो फेकोफनमै रहेर काम गरिरहँदा विकासका नाममा त्यहाँ भएको भित्री कति धेरै हेर्दा भौतिक रूपमा सामान्य केबल कार बनाउने विषयलाई हामीले विकास रोके जस्तो देखिन्छ होला, तर त्यहाँ विश्वमा पाउने 32 प्रकारका लाली गुराँसमध्ये सेतो चिमल हाम्रोमा लाली गुराँस सामुदायिक वनभित्र पर्छ। त्यहाँ चाहिँ पाथिभरा लाली त्यहाँ चाहिँ 28 किसिमका पाइन्छ।
त्यसो भने 1 2 3 मुकुमलुङमा केबल कार बन्दै बन्दैन।
विश्वकै लोकोन्मुख जनावर रेड पान्डा हाब्रे भन्छ, कालो भालु, त्यहाँदेखि चराचुरुङ्गी, डाँफे, मुनाल, त्यहाँ खनिज पदार्थ पनि राज्यले उत्खनन गर्न चाहेको हो। हिजो त्यहाँ जो भूगोलशास्त्रीहरूले, इतिहासहरू सबैले पनि पाथिभरा मुकुमुलुङ युमामाले, पाथिभरा माताले पनि त्यहाँ बत्तीधरी नहुने ठाउँमा केबल कार त रकेट जस्तो अथवा प्लेन जस्तो त आफै त चल्दैन होला, एक्लै इलेक्ट्रिक त चाहिन्छ होला। त्यो भइरहँदा पनि राज्यले सशस्त्र राखेर सिमानामा राख्ने, राज्यको गृह मन्त्रालय अथवा नेपाल सरकारले राज्यको सम्पत्ति भ्रष्टाचारका बाह्रौँ किसिमका भ्रष्टाचार, दर्जनौँ किसिमका भ्रष्टाचारका प्रविधि गरेर त्यहाँ राखेर एउटा धार्मिक संस्थामाथि दमन गर्ने काम गरेको छ। यसमा हामी केबल कार बनाउनको लागि मुकुमुलुङ पाथिभरा क्षेत्रमा 1, 2, 3 कुनै हिसाबले बनिँदैन र बन्न दिने पक्षमा हामी छैनौँ। हामी अहोरात्र यसको प्रतिकार र विरोधको रूपमा उत्रिनेछौँ।
होइन, मुकुमुलुङ माईको कसम खाएर भन्नुहुन्छ तपाईँ?
एकदम सही, पाथिभरा मुकुमुलुङ माताको कसमै खाएर भन्छौँ र हामीले गर्छौँ पनि भनेअनुसारको।
1 2 3 बन्दै बन्दैन केबल कार।
बन्दैन, बन्ने सम्भावना छैन, नसोचे हुन्छ राज्यले। अरू डाँडा अरू हिमालमा बन्ला, योसँग मेरो सरोकार भएन। तर यो सांस्कृतिक धार्मिक यो ऐतिहासिक नेपालको पृष्ठभूमि एउटा बोकेको यस्तो क्षेत्रमा विनाश गरेर विकास हुन्छ? केबल कारको 15 मिनटको डब्बा चढ्न कोही आउँछ? प्राकृतिक र सांस्कृतिक कुरालाई प्रविधिमा ल्याएर मोडिफाई गर्न मिल्दैन। प्रकृति अपनत्व, अर्ग्यानिकता नै प्राकृतिक कुरामा बढी जोड दिनुपर्छ। प्रकृति नै हाम्रो धन हो। धेरै कुराहरू विशेष रूपमा छ। अब
होइन, तपाईँले यो लाउनु भएको यो के भन्छ, यो बुट्टा छोरीको लाउनु भएको छ?
यो सिलाम साग्ना यो चुम्लुङहिङको भवन भएकाले यो लिम्बू जातिहरूले उहाँहरूको एउटा रक्षाको लागि भनौँ एउटा पहिचान अस्तित्वको हो। उहाँहरूले मलाई सम्मान गरेर लगाइदिनु भएको हो। यो मिटिङ भइरहन्छ, हिजो अस्ति पनि म आएको थिएँ यहाँ, त्यही भएर मैले लगाइराखेको।
हजुर, भाषा आउँछ? लिम्बू भाषा नै आउँछ तपाईँ?
मेन्जो सेन्जो पोक बाबी थिए ल बाबी हो।
आउन।
हजुर ल धन्यवाद सुवारो।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।